अझै पनि रुन्छन् राजेश हमाल आमालाई सम्झिँदै। आमा घर बाहिर निस्कने चाल पाउन साथ सानो राजेश ढोका अगाडि नै बस्ने गर्थे। आमा निस्कन साथ पछि लाग्न नपाएसम्म उनलाई शान्ति नै हुँदैनथ्यो। एक दिन आमाले आँखा छलेर अर्कोपट्टिबाट घर छाडिन्। आमाले छोडेर हिँडिन् भन्ने थाहा पाएका सानै राजेशले घरमा नै सानो महाभारत मचाए। आमाको दराजको सिसा फुटाइदिए। हातको पुरानो खत देखाउँदै उनी भन्छन्, यही चोट त्यही दिनको हो। आज ती आमा बुबा साथमा छैनन्, बाँकी छ त्यही खत, त्यही स्मृतिका छालहरू, जसले उनमा बराबर स्नेह र पीडा दुवै जगाइदिन्छ। 5 छोराछोरी मध्ये सबै बुबासँग नजिक थिए, तर राजेश भने आमाकै आँचलमा हुर्किएका थिए। बुबाले कहिलेकाहीँ ठुलो बोली गर्दा उनी आमाको काखमा लुक्थे। आमा चाहन्थिन् छोरो नछोडियोस्, तर जीवनले चाहे जस्तो चल्दैन। राजेशले कलाकारितालाई रोजेपछि बुबासँग सम्बन्धमा दरार पर्यो। आमा पनि कहिलेकाहीँ कठोर बन्न खोजिन्, तर आमा आखिर आमा नै थिइन्, छोरालाई रोक्न सकिनन्। छोराले आफ्नो सपना पछ्याउने निर्णय गरे र त्यही निर्णयले बुबासँगको दूरी अझै बढायो। त्यो दूरी मेटिनु अघिकै दिन बुबाको जीवन सकियो। 56 वर्षकै उमेरमा पाकिस्तानमा उनको बुबाको मृत्यु भयो। राजेश चौथो फिल्मको छायाङ्कनमा थिए, तर बुबाले कहिल्यै छोराको सफलता देखेनन्। बुबा गुमाएपछि आमा एकाएक भाँसिँदै गइन्, बोल्न छाडिन्, खान छाडिन्, मुस्कुराउन छाडिन्। चुरोटमा निर्भर हुँदै डिप्रेसनले उनलाई ग्रस्त बनायो। त्यो रोग बुझ्न नसकिरहेको छोराले कति सोधिरहे, कति यसो नगर्न उस्तो नगर्न भनिरहे, तर आमा मान्दै मानेनन्। दसैँको दिन उनी बितिन्। राजेश भन्छन्, आमालाई सम्झेर अझै पनि रुने गर्छु। आमा बुबालाई देखाउन बाँकी धेरै सपना थिए, तर जीवनले समय दिएन। आफ्नो घाउ देखाउँदै उनी भन्छन्, जति घाइते भए पनि हिँडिरहनु नै जीवन हो, रोकियो भने यात्रा त्यहीँ टुङ्गिन्छ।